पोखरीको नाम भनिदिउ।
पोखरी नै हो नि अन्त किन?
पोखरीको यहाँ पोखरी नै बोल्छ, मन्दिरहरू बनिँदो रहेछ।
देवी थान हुन्छ।
ल पोखरीमा अब उता त ठुल्ठुलो माछा छ क्या
पोखरी भिजिट गर्नु आउनु भएको छ। देवी सर, तपाईँलाई हाम्रो गाउँको पोखरी कस्तो लाग्यो अलिकति बताइदिनुहोस् न।
मैले भनौँ। अब फर्स्टचोटि जाँदैछु, अब जाँदैछु होइन, कस्तो हुन्छ हेर्नु पर्ने ल, आउनुहोस् ल।
Hello guys. Hello guys.
ससुराली गाउँको दृश्य चाहिँ यस्तो छ।
के छ त कान्छा दाजु? दामी छ, मस्त मस्त। एक यस्तो दिनु न। जति पनि वरिपरिको हुन्छ नि, अब टाढो टाढोको त आउने कुरा आएन होइन।
दर्शन गर्नु,
अब हाम्रो उता छ नि फामतामपट्टिदेखि पनि आउनु सक्नुहुन्छ होइन।
दर्शनमा भन्ने।
अब हिन्दू बुद्धिस्ट या एउटै हो नि त, कतिजना आउनुहुन्छ दर्शनमा आउनुहोस्। 5जना 6जना पण्डितहरू पढ्छ अरे होइन। अब मूर्तिको पनि उयो गर्छ नि त, उद्घाटनहरू गुम्बाको ए मन्दिरको होइन। हाम्रो कर्जीतिरबाट पनि त कतिजनालाई थाहा हुन्न नि त है। लापदाङतिरबाट आउनुहोस्, यसो सबैजना आएर भिजिट गर्नुहोस्, कस्तो राम्रो छ, अन्त दर्शन पनि हुने। हेलो नमस्कार अनि गुड आफ्टरनुन। आज भने फेरि 4 डेज भइसकेको छ म ससुराली बसेको, भोलि चाहिँ फर्किनु पर्ने हुन्छ। आज मलाई चाहिँ पोखरीको भिडियो गरिदिनु भनेर चाहिँ म जाँदैछु। मेरो साथमा हुनुहुन्छ मिसेस, हेलो गरिदिनु, हाई गरिदिनु, यता फर्केर। अन्त यस्तो छ कि अब क्यामेरा तेर्सायो भने डराउने भाग्ने छ हो, केही छैन। अब भोलि चाहिँ फर्किन्छु होइन। आज कस्तो छ है, म नि पहिला आएको, अब त बिर्सिसकेँ होइन। यो चाहिँ पोखरी, नामै पोखरी, पोखरीको नाम भन्दैन, पोखरीको नाम भनिदिउ।
पोखरी नै हो नि अन्त किन?
पोखरीको यहाँ पोखरी नै बोल्छ, मन्दिरहरू बनिँदो रहेछ।
देवी थान हुन्छ।
अन्त यो चाहिँ ओपनिङ छ है होइन, जे यहाँ चाहिँ पूजा हुँदैछ अरे भोलिदेखि। ल त के के हुन्छ म त्यहाँ गएर सोध्नेछु, हाम्रो म्याडमले भन्नुहुँदैछ होइन। जेठो दाजुले यहाँबाट जानुपर्ने हुन्छ। ल म्याडम welcome भन न मलाई, भन त। ल फुल पनि दामी रहेछ इन्ट्री। इजिली आयो कि इजिली अरे यो खै। हरिओम, हिजो उनी गएको थिएँ नि भन्दा के भन्दैन त हामीलाई त। हेलो। ल हाम्रो मिस चाहिँ यहाँभित्र सफा गर्दैछ है, हेर्नु न यता के अहिले त केही छैन नि भित्र है। ल म्याडम हाई छ मिसलाई, के छ?
ठिकै छ।
आमामा पूजा दह्रो चल्नेवाला छ भोलि। अनुहार छोपेको हुन्छ नि त, के पो भन्छ उसलाई खोल्नु लागि त? पूजा गरेर मात्रै खोल्छ नि त। ल मजाले बनाएको छ, यहाँ चाहिँ राख्छ है। यहाँ चाहिँ पूजापाठ चल्नेवाला। यस मन्दिरमा सेवा गऱ्यो भने राम्रै भएर जानेछ, साँच्चै हो कि फलिफाप हुन्छ, गर्नु पो पर्छ त म्याडम, हाम्रो पनि सिक्नुपर्ने हुन्छ अलिकति जहाँसम्म। टक्कै फुल पनि रोपेर झिलिमिली यस्तो होइन त, मन्दिर स्याहारेको राम्रो हो होइन।
उयो चाहिँ हाम्रो पहिला उहिलेको उयो
ए उहिलेको मन्दिर कति सालको रिपेयरिङ हुँदैछ, पहिलाकै अरे, यो चाहिँ फर्स्टको चाहिँ नयाँ बन 40 वर्ष अगाडिको।
रिपेयरिङ हुँदैछ। 40 वर्ष अगाडि।
ल यहाँ चाहिँ धम ल है दाजु, यहाँ हाम्रो पूजा चाहिँ यहाँ माथि रहेछ। यतिको सेवा चाहिँ गर्नुपर्ने हुन्छ गाउँमा, मिस्त्रीको खाँचै छैन।
पछाडि देखाइहाल्छ।
ल हिँड्नु अगाडि अगाडि हिँड्नु, बाटो गाइड चाहिँ अब दुईजना छ,
माथि यत्रो यत्रो।
झलक भने त ठ्याक्कै पो हेर्दैन त।
लु यहाँ म्याडम र सर चाहिँ पोखरी भिजिट गर्नु आउनु भएको छ।
ल पोखरीमा अब उता त ठुल्ठुलो माछा छ क्या
देवी सर, तपाईँलाई हाम्रो गाउँको पोखरी कस्तो लाग्यो अलिकति बताइदिनुहोस् न।
मैले भनौँ। अब फर्स्टचोटि जाँदैछु, अब जाँदैछु होइन, कस्तो हुन्छ हेर्नु पर्ने ल, आउनुहोस् ल।
Hello guys. Hello guys.
ससुराली गाउँको दृश्य चाहिँ यस्तो छ।
वाउ दामी।
यता फर्काउन, त्यहाँबाट कस्तो दामी देखिरहेछ।
Hello guys.
दामी रहेछ हो, माछाहरू पनि पुरा छ क्या हो।
अँ छ है पुरा।
Hello guys.
उहाँ चाहिँ फर्स्ट टाइम भिजिट गर्नु आउनु भएको अरे।
ल म चाहिँ आज फर्स्ट टाइम हो भिजिट गरेको होइन, तर कति होइन इन्ट्री त तलदेखि दामी रहेछ होइन। यहाँ चाहिँ टुरिज्महरू उयो गऱ्यो भने त राम्रो हुन्छ रहेछ क्या। मलाई चाहिँ यति चाहिँ दामी लाग्यो, सफा चटक्कै होइन, फुलै फुल हेर्नु त सबै फुलै फुल। अब कस्तो छ भने अब के भन्छ अब यसलाई चाहिँ हो, यति अब यो चाहिँ नेचुरल हो फेरि होइन, यो आर्टिफिसियल होइन नि त होइन, यो चाहिँ नेचुरल हो।
नेचुरल।
हेर्नुहोस् त अब फिसहरू पनि छ, माछाहरू पनि एकदम पहिल्यैदेखि थियो होइन। पहिला म सानोमा चाहिँ एकपल्ट हिँड्दाखेरि निक्लेको, त्यतिखेर निक्लिँदा चाहिँ यस्तो यस्तो थिएन पहिला है, सानो थियो है।
अलिक पछाडि क्या त पानी खोलाहरू भरेपछि यहाँ पनि ठुलो हुन्छ।
पछाडि यो फेन्सिङहरू लगाएको छ है। नेचुरल सोर्सहरू त यो त समरमा त यो ड्यामै हुन्छ नि त होइन।
पछाडि त यो ठुलो हुन्छ नि यो पोखरी। अँ समर सिजनमा
अहिले अब समर त लागेको तर यस्तो रेनी सिजन त भएको छैन। ल मिस आउनुहोस्, माछा गयो नि।
खै माछा छैन त।
ल तपाईँहरू हेर्दै गर्नु होला है। इजिलिया हो कि इजिलिया फुल चाहिँ अब यो चाहिँ फेमस रहेछ अहिले चाहिँ होइन, चारपट्टि। यो चाहिँ साँच्चै हो, वरिपरि रोप्यो भने दामी हुनेछ है। यहाँ हेर्नु
हामीले रोपेको थियो नि, खै गाईले के बाख्राले खायो केले खायो।
त यतिको चाहिँ राम्रो लाग्यो क्या। तल उयो बोर्डदेखि नै यसो वरिपरि रोप्नु हेर्नु पर्थ्यो है। अन्त अहिले सबै सुषमाले गरिदिँदै थियो होइन, पक्रिँदै थियो, के हुँदैन हौ छ्याट है।
मेरो नाम चाहिँ नलिनु।
मेरो भदैहरू छ, अब त पुरा भदै भानिज दाजु जेठु सबै छ हो। भन्ने फेरि गाउँमै छ, अलिक अप्ठ्यारो हुँदा चाहिँ अब तल च्यादर ठोक्नेहरू दाजुहरू हुनुहुन्थ्यो नि त, अप्ठ्यारो लाग्दछ हौ। ल हेर्नु ल कस्तो रहेछ तपाईँ,
लुमा छ।
दामी छ नि। नेट
बोलाउनु ल, ऊबाट खेल्दै गर्छ।
खै भूमिका
पछ्याएर आएको होला नि तिमीलाई।
घुम्नु आउँदैछ यहाँ चाहिँ, पछि टुरिज्म चलायो भने चाहिँ राम्रो हुनेछ।
सुजेन दिदी आएछ।
हामी दुईजना के पो भन्थ्यो नाम त?
सुजेन।
सुजेन। नाम भनिदिनु न फेरि एकताल भनिदिनु।
सुजेन।
तिम्रो नाम यता तिम्रो भनिदेऊ न।
सेजल।
सेजल। आमा एउटै दिदी बहिनी हो क्या? ओ बाँचा कत्रो कत्रो छ है। उयो ल हामी चाहिँ फर्क्यौँ। आजको चाहिँ मिनी मिनी भ्लग हुन्छ होइन। अब सुषमाकोमा जान्छु नि त, के दिन्छ अरे कुन त हेरौँ न। सबै अब फुन्चै रहेछ है। यता चाहिँ फुल रोप्नेवाला रहेछ दिदीहरू, सुषमाको दिदीहरू। उहाँहरू चाहिँ फेरि खतरा खतरा हुनुहुन्छ नि। म ल आज फेरि यता हिरो भएको छ हेर्नु त। आमा अब ऐना हेरिस् हँ, कस्तो लाग्यो?
अच्छा। माइला भाइ। माइला भाइ। कान्छा भाइ हौ, कान्छा भाइ।
यता केस काट्दिएको नचिन्ने भएछ नि।
भोलि
पानी आयो त। हजुर चट्टै यहाँबाट चाहिँ इन्ट्री। ससुरा मामा यता जेठा मामाले हाम्रो यता मिसको चाहिँ म्याडमको चाहिँ त्यही भएर अब एकछिन क्यामेरा बन्द गरेर हात त सेवाएर त जानु पऱ्यो अब। के भन्छ मगरले झोडले भन्छ होइन, भन्नु त मेजो भन्छ है, मेजो झोडले नि भन्छ नि हँ।
मामालाई गुरु भन्नु,
हजुर।
ल भनिदेऊ भनिदेऊ त,
नाम भन्नु।
मेजो भनिदेऊ न अन्त, नमस्ते गर्दैन। ल यतिको पनि भएन भने त भएन हो अन्त त्यस्तो हँ।
भुटिसमा कतिको परेको रहेछ मङ्गलले भन्नु। भुटिसमा मङ्गल कतिको परेको छ?
ल त ल
यहाँनिर भन्।
यता
मेरो नाम के भन्दा के भन्छ?
र
मेरो नाम के हो भन्दा के भन्छ?
तिम्रो नाम के हो भन्दा के हुन्छ?
तिम्रो नाम के हो भन्दा?
नम भूमिका सन्यासी।
अँ अलिक ठुलो ठुलो भन्नु न, सबैले सुन्नुहोस् न, गाउँमा गाउँतिर पनि पऱ्यो।
के अरे एन्जोय गर्नु आऊ न। के भन्छ अरे?
नम भूमिका सन्यासी आले।
आहा आले आले भन्नु पऱ्यो नि है।
कहाँ बस्छौ भन्दा त
यहाँ कहाँ बस्छ भन्दा तिम्रो गाउँको नाम के हो? ल भन्नु भन्नु आउँदैन?
हुँदैन।
अह मिस त फेल भयो नि यसो।
मैले मङ्गल कहाँ पढाउँछु हो अन्त?
अन्त जसले भए नि अब सिक्नु पऱ्यो नि।
हामीलाई नै याद हुन्छ नि भाषा।
हँ
बाबु छैन? बाबु के भन्छ? बाबा भनेर बाबु।
घरमा पनि बोलेन भने सिक्दैन नानीहरूले, घरमा पनि बोल्नु पऱ्यो नि।
यता छेत्री भए बोलेको।
उद्घाटन हुँदैछ। यो चाहिँ भोलिदेखि चाहिँ सुरु भएको, 3 दिनसम्म पण्डित पढ्नुहुन्छ अरे है। अनि स्ट्याचुहरू पनि ल्याएको छ, मूर्तिहरू पनि है। अनि भित्र पूजाको लागि चाहिँ हाम्रो सुषमा साथीहरू चाहिँ यहाँ त सफा गर्दैछ। अनि राम्रो हो यसरी गाउँमा, उसको घरकै छेउमा पर्छ होइन, गाउँमा यसरी आफ्नो मन्दिर है, रुखपातदेखि लिएर धेरै प्रकारको यो स्याहार सुसार गर्नुपर्ने हुन्छ हामीले चाहिँ होइन। अब पानी पऱ्यो है, अब चाहिँ कस्तो कस्तो रुखहरू रहेछ होइन। आम्मा साथी, यहाँ नयाँ मन्दिर बन्यो होइन, स्याहार सुसार हुनु पऱ्यो नि त। पण्डित चाहिँ राख्छ अब एकजना जति त फिक्स हुनुपर्छ नि है, पण्डितहरू केही छैन नि वरिपरि है, अन्त स्याहार्ने चाहिँ हुनु पऱ्यो नि त।
पण्डितै छैन।
हाम्रो दिदीहरू पनि आउनु हुँदैछ, यहीँ सघाउनु हुँदैछ नि त। निकाल्छु फ्रेममा अब बिस्तारै बिस्तारै, अहिले सेट भएको छैन।
त्यसमा अस्ति दसैँमा सँगै आएको नि त कि, दसैँमा बाटो भेटेँ होइन।
खै बाई बाई भन्दैन, एक एकजनाले सेयर गर्छ भने चाहिँ कि हेर्छु ल म तिमीहरूले ल, को कोले गर्यो
सानो हात हल्लाउँदैछु। दिनु।
ल। अब चाहिँ हामी चाहिँ फर्केको अवस्था छ होइन। अब मेरो चाहिँ साथीको अस्ति मैले कुरा गरेको थिएँ नि त, साथीको घर छ भनेर, अन्त त्यहाँ चाहिँ जानुपर्ने हुन्छ, पछाडि आउँदैछ नि त। ल यस्तै थियो पोखरीको जग्गा नि, जग्गा नि पोखरी नै बोल्छ नाम पनि होइन, होइन
यता उतै
उतै। अन्त यहाँनिर मन्दिरहरू भएको जग्गा नि पोखरी नै हो। त्यस्तो छ। अब भोलिदेखि चाहिँ पूजा हुँदैछ। अब के को पूजा हुँदैछ त्यहाँ पण्डितहरूलाई नै सोध्नुपर्ने हुन्छ नि त्यो त।
जलदेवीको।
जलदेवीको पूजा हुँदैछ अरे। अब हेरौँ भोलि भएछ भने, अब भएछ भने बस्छु, नभए चाहिँ अब जान्छु होइन।
तपाईँहरू पनि सबैजना पूजामा आउनु सक्नुहुन्छ
ल जति पनि वरिपरिको हुन्छ नि, अब टाढो टाढोको त आउने कुरा आएन होइन।
दर्शन गर्नु,
अब हाम्रो उता छ नि फामतामपट्टिदेखि पनि आउनु सक्नुहुन्छ होइन।
दर्शनमा भने
अब हिन्दू बुद्धिस्ट या एउटै हो नि त, कतिजना आउनुहुन्छ दर्शनमा आउनुहोस्। 5जना 6जना पण्डितहरू पढ्छ अरे होइन। अब मूर्तिको पनि उयो गर्छ नि त, उद्घाटनहरू गुम्बाको ए मन्दिरको होइन। हाम्रो कर्जीतिरबाट पनि त कतिजनालाई थाहा हुन्न नि त है, लापदाङतिरबाट आउनुहोस्, यसो सबैजना आएर भिजिट गर्नुहोस्, कस्तो राम्रो छ। अन्त दर्शन पनि हुने होइन, एउटा नेचुरल छ हाम्रो यहाँनिर चाहिँ हो कि। अब होइन कन्टिन्यू 3 दिन 4 दिनको उयो पूजा हुन्छ अरे नि त, तपाईँहरू आउनुभयो भने चाहिँ एक दिन न एक दिन त भ्याउँछ नि त होइन। आउनुहोस् ल। ओके, को को आउँछ कमेन्टमा लेख्नु सक्नुहुन्छ है। यहाँ वरिपरिकोले नि त कतिजनाले हेर्नुहुन्छ, अनि मेरो कमेन्टमा चाहिँ लेख्नुहुन्न नि त, हेर्नु त हुन्छ तर कमेन्ट गऱ्यो भने चाहिँ राम्रो हुन्छ नि त, को को चिन्छ, हाई हेलो त पाएँ नि त होइन। ल ल हाम्रो चाहिँ यहाँ मिसको घर जानुपर्ने हुन्छ, सुषमा मिसको, केही हुँदैन आउनु।
त्यो नदेखाउ मेरो घर
यहाँ चाहिँ हाम्रो हिजो हामीसँगै जाने डिएस काकाको घर होइन, काकी हामी सँगै गएको नि त, यही गाडीमा गएको। यस्तो छ है ससुराल, मेरो ससुराल चाहिँ यहाँदेखि ओह्रालो ओह्रालो जानुपर्ने हुन्छ। यहाँ यता भोट्ने पनि दोकान छ, बजार स्टाइलकै छ यहाँ चाहिँ, बाक्लो छ गाउँ, दामी छ नि। यहाँ उतापट्टि चाहिँ हाम्रो साथीहरूको छ, सुषमा साथीको जान्छ नि यहाँ बक्कलै घरै घर छ हो, कस्तो दामी छ यहाँ हेर्नु साथी हो। यहाँ चाहिँ जग्गै पोखरी बोल्छ होइन, स्कुल पनि यहाँ उँधोपट्टि छ। ल साथी हो, अब चाहिँ एकछिन साथीकोमा गएर चिया सिया पिएर चाहिँ फर्किनु पर्ने हुन्छ है। साथीको घरतिर जाँदैछु। सिन्छ दाजु, के छ त कान्छा दाजु? दामी छ, मस्त मस्त। एक यस्तो दिनु न, थम दिनु न, गुड। ल
यहाँभित्र चाहिँ नबनाउने।
केही हुँदैन, जे होला होला होइन कान्छा दाजु? आज चाहिँ अस्ति किन्दै, आज त छैन मेरो पैसा, सुषमाले दिन्छ होला। ल मिसको होमस्टे यो चाहिँ, यहाँ पनि आएर बस्नु सक्नुहुन्छ। यति रोपेर चाहिँ यो चाहिँ के यसको लागि मात्रै, एडको लागि मात्रै?
अब अलिअलि दियो भने हुन्छ नि, एक बन्डल आएको थिएन, अन्त एक बन्डल चाहिँ कसलाई दिनु कसलाई नदिनु हुन्छ, बरु सबैलाई भयो नि त।
ए अँ ठिकै हो।
नदिएको खै मलाई त
तर तपाईँहरूले यसमा एकताल रोपेर ट्राई गर्नुहोस् हो, त्यहाँदेखि फेरि आफै किनेर अर्को बाल्टी चाहिँ बान्डा बान्डा बाँडिदिनु है। ल यस्तो भएको है क्या डरलाग्दो गडङ गुडुङ गऱ्यो।
तपाईँको ल यसै म यो गरिदिन्छु।
फलाएर चाहिँ म्याडमको घरमा पनि ल्याउनु पर्ने होला नि त।
खै हो भन्दा भन्नु त मिसले फलाएर चाहिँ यसो हामीलाई नि भन्नु पऱ्यो नि।
सानो झारमा तपाईँलाई काटिदिन्छु विष्णुहरूलाई यो विकास दाजु लानु।